परिवर्तनको कुरा सबै गर्छन्, तर परिवर्तन सुरु हुन्छ एउटा कदमबाट र अहिलेलाई त्यो हो आफ्नो नाम मतदाता नामावलीमा दर्ता गरेर। फागुन 21 को निर्वाचनको मिति घोषणा भइसकेको छ। अब हाम्रो आवाज कति सशक्त हुन्छ त्यो यो निर्णयले तय गर्नेछ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भएसँगै निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन र अध्यावधिकको काम गरिरहेको छ। आयोगदेखि प्रधानमन्त्रीसम्मले मतदाता नामावलीमा नाम दर्ताका लागि आह्वान गरिरहेकै छन्। लोकतन्त्रमा विश्वास राख्ने, लोकतान्त्रिक व्यवस्था अवलम्बन गर्ने समाजमा निर्वाचन भनेको उत्सव हो। यो उत्सवमा सहभागी हुने पहिलो कदम मतदाता नामावली दर्ता हो। त्यसैले आफू पनि यो अभियानमा सहभागी बनौँ र अरूलाई पनि प्रेरित गरौँ। निर्वाचन आयोगले फागुन 21 गतेका लागि कार्तिक 30 गतेसम्म मतदाता नामावली दर्ता र अध्यावधिकको समय दिएको छ। यो अवधिभित्र मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्नेले मात्रै फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न पाउँछन्। त्यसका लागि मतदाताहरूले प्रदेश तथा जिल्ला स्थित निर्वाचन कार्यालयमा गएर मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न सक्छन्। विवाह, बसाइँ सराई लगायतका कारणले मतदान केन्द्र परिवर्तन गर्नुपर्ने वा अन्य विवरण अध्यावधिक गर्नुपर्ने भएमा बसाइँ सराई वा अन्य सम्बन्धित कागजात सहित यो वेबसाइट मार्फत आवेदन दिन सकिनेछ। यसरी कार्तिक 30 गतेसम्म नाम दर्ता र अध्यावधिक गर्दै फागुन 21 गते हुने निर्वाचनको महाउत्सवमा सहभागी बनौँ है। पहिलो कुरा त निर्वाचनमा मतदान गर्नका लागि मतदाता बन्नु अनिवार्य छ। जसले नामावलीमा आफ्नो नाम दर्ता गर्छ उसले मात्रै त्यो सुविधा उपयोग गर्न पाउँछ। लोकतन्त्रमा आफ्नो प्रतिनिधि आफै चुन्ने सबैभन्दा उपयुक्त मौका भनेकै निर्वाचन हो। त्यसका लागि पनि मतदाता बन्नु अनिवार्य नै छ। अब रह्यो मतदान किन गर्ने र मतदाताको भूमिका के हुन्छ भन्ने। हामीले निर्वाचनबाट त्यो व्यक्ति जानुपर्ने थियो, गलत व्यक्ति गयो भन्ने चर्चा सधैँ गरिरहेकै हुन्छौँ। तर जनप्रतिनिधि छनौट गर्ने समयमा गम्भीर भएनौँ भने यो समस्या पुनः दोहोरिनेछ। त्यसैले गलत व्यक्तिलाई रोक्न र सही जनप्रतिनिधि छान्ने सबैभन्दा उपयुक्त अवसर नै निर्वाचन भएकाले त्यसको पहिलो खुड्किलो भनेको मतदाता बन्नु हो। त्यसका लागि बाँकी रहेको समय उपयोग गरौँ। प्रत्येक 5 वर्षमा आवधिक निर्वाचन हुने हाम्रो संवैधानिक तथा कानुनी व्यवस्था हो। तर यसपटक बीचमै निर्वाचन हुन लागेको हो। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्ने मागसहित युवाहरूले गरेको आन्दोलनले प्रतिनिधि सभाको विघटन र बीचमै निर्वाचनमा जानुपर्ने स्थिति निर्माण भएको हो। जेनजी युवाहरूको बलिदानपछि राज्य ताजा जनादेशमा जान लागेको छ। यो निर्वाचन सामान्य अवस्थामा भन्दा अझ महत्त्वपूर्ण छ। हुन त निर्वाचन लोकतन्त्रमा सधैँ उत्सवकै रूपमा लिइन्छ नै, तर यसपटक ती कलिला युवाहरूको मुद्दामा आम मतदाताले आफ्नो दायित्व निर्वाह गर्नै पर्ने स्थिति छ। त्यसैले यसपटकको निर्वाचन अघिल्ला भन्दा फरक र विशेष पनि छ। मैले भोट नहालेर के फरक पर्छ र, अरूले त दिइहाल्छन् नि भन्ने भावना पनि कहीँ कतै देखिन्छ। अझ मलाई राजनीतिमा वास्तै छैन भन्नेहरू पनि हुन्छन्। त्यो भनेको निर्वाचन मार्फत सही जनप्रतिनिधि छनौट गर्ने अवसरबाट आफैले आफैलाई वञ्चित गर्नु हो। अर्कोतर्फ एउटा नागरिकले समाज र राष्ट्रप्रतिको आफ्नो दायित्व पूरा नगर्नु पनि हो। त्यसैले यो महाअभियानको सुरुवातमा सबै लामबद्ध हुन जरुरी छ। निर्वाचन आफ्ना मुद्दा उठाउने, आफूलाई मन परेको जनप्रतिनिधि छान्ने सबैभन्दा उत्तम विधि हो। राजनीतिक दलको तर्फबाट उठेका हुन् वा स्वतन्त्र उम्मेद्वार, निर्वाचनको समयमा उनीहरूको ध्यान कुनै पनि हालतमा मत आफ्नो पक्षमा पार्ने भन्ने हुन्छ। त्यसका लागि सबै खालका उपायको उपयोग गरिन्छ। आश्वासन बाँड्ने, प्रोपोगान्डा फैलाउनेदेखि प्रलोभनमा पार्ने सम्मका काम निर्वाचनको समयमा हुन्छ।
उम्मेद्वारहरू तामझाम गरेर मतदातालाई आफ्नो पक्षमा पार्न चाहन्छन्, तर त्यति बेला मतदाताले सजग रही सही निर्णय लिन सक्नुपर्छ। जनताको आवश्यकता बुझ्न सक्ने, समयसँग चल्न सक्ने जनप्रतिनिधिलाई छान्ने काम मतदाताले मात्रै गर्न सक्छ। राजनीतिमा भएको व्यापारीकरण र भ्रष्टीकरणलाई रोक्नका लागि पनि उपयुक्त जनप्रतिनिधि छनौट आवश्यक हुन्छ। यसरी यो प्रक्रियामा प्रवेश गर्नकै लागि अहिले भइरहेको मतदाता नामावलीमा आफ्नो नाम दर्ता अनिवार्य छ। त्यसैले फेरि भन्छौँ, फागुन 21 को निर्वाचनका लागि कार्तिक 30 गतेभित्रै मतदाता नामावलीमा नाम दर्ता र अद्यावधिकको काम तत्काल गरिहालौँ। नबिर्सौँ, निर्वाचनमा सहभागी हुने यो अवसर गुमायौँ भने हाम्रो आवाज मौन रहन्छ, हाम्रो निर्णय अरूले लिनेछन्। त्यसैले छुट्नु भएको छ भने आजै नाम दर्ता गरौँ, किनकि भोलिको दिशा हाम्रो भोटले तय गर्छ।